Discipline Quick Response Team, probably known as DQRT. This team has really been effective here, and due to this, every student of our school are behaving in a very disciplined manner.
जनता माध्यमिक विद्यालय प्युठान जिल्लाको प्युठान नगरपालिका वार्ड नम्बर 8 बागदुल्लामा रहेको छ। नेपाल सरकारले घोषणा गरेको नमुना विद्यालयको रूपमा रहेको जनता माध्यमिक विद्यालय जिल्लाको सबैभन्दा धेरै विद्यार्थी संख्या रहेको सामुदायिक विद्यालय हो। तत्कालीन राजा महेन्द्रले महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेपालकै पहिलो शालिग उद्घाटन गर्न आउँदा विक्रमसम्म 2016 सालमा एकैचोटि माध्यमिक तहको अध्यापन अनुमति स्वीकृति दिएका थिए। यो ऐतिहासिक शालिगको संरक्षण र सम्वर्धन गर्नु राज्यको पनि दायित्व हो। विक्रमसम्म 2014 सालमा एउटा सङ्घर्षबाट स्थापित विद्यालय जनता माध्यमिक विद्यालय रहेको छ।
राजा महेन्द्रको चाहिँ यहाँ सवारी भएको थियो, पैदल सवारी। पैदल सवारीको समयमा यो स्कुलको व्यवस्थापन त्यो बेलाकोमा देखेर खुसी भएर हुकुम परवानगीबाट यो स्वीकृति भएर 7200 आशा सरकारी अनुदान सुरुवात गरेको हो। त्यो 7200बाट 2016 सालदेखि सञ्चालन हुँदै अब त्यो बेलामा अब यो निःशुल्क भन्ने पनि थिएन, थोरै शुल्कहरू उठाएर विद्यालय सञ्चालन हुँदै गयो। र त्यसपछि शिक्षाको एउटा आमूल परिवर्तन गर्ने उद्देश्यले राष्ट्रिय शिक्षा योजनाको पद्धति लागू भयो र यो प्युठान जिल्लामा विशेष त 2032 देखि लागू भएको हो। र त्यो 2032 पछि फेरि यसलाई स्थायी स्वीकृतिको रूपमा मन्त्रालयबाट परिपत्र भयो र चाहिँ यो विद्यालयलाई चाहिँ एउटा व्यावसायिक विद्यालयको रूपमा सिलाइ कटाइ बुनाइ भन्ने विषय राखेर व्यावसायिक विषय पनि सुरुवात गरेका थियौँ 32 सालमा। र 32 सालपछि कर्मसफल शिक्षकहरूको यो विद्यालय व्यवस्थापनको जिम्मेवारी अलि सरकारले लिएको जस्तो लाग्यो। त्यो बेलाको माध्यमिक, निम्न माध्यमिक, प्राथमिक दरबन्दीहरू कायम हुँदै गए र यो विद्यालय सञ्चालन गर्नलाई अलि सहज हुँदै गयो।
जनता माध्यमिक विद्यालयमा शिक्षक कर्मचारी गरी 47 जना हाल कार्यरत रहेका छन्। आजको आवश्यकता प्राविधिक शिक्षाको अवधारणा सँगसँगै यो विद्यालयले पनि विक्रमसम्म 2067 सालबाट सिटिभिटी अन्तर्गत कम्प्युटर सब ओभरसियरको कक्षाहरू सञ्चालन गर्दै आएको छ। जनता माध्यमिक विद्यालयमा साबिकका +2 कार्यक्रम अन्तर्गत शिक्षा, मानविकी र व्यवस्थापन विषयमा समेत पठनपाठन हुँदै आएको छ। शैक्षिक सुधारमा शिक्षकको क्षमता अभिवृद्धि, प्रविधिसँग परिचित बाल मनोविज्ञानमा आधारित शिक्षालाई विद्यालयले प्राथमिकतामा राखेको छ।
पठन पाठनको साथसाथै विद्यार्थीहरूको बौद्धिक शारीरिक क्षमता अभिवृद्धि र उनीहरूलाई व्यवहारिक जीवनमा उपयोगी हुने गरी शिक्षा दिने किसिमको अभियानमा लागेका छौँ। त्यसको लागि विद्यालयमा पुस्तकालयको व्यवस्थापन गरेका छौँ र पुस्तकालय विशेष गरी कक्षा 1 देखि 5 सम्मको लागि एउटा अलग्गै पुस्तकालय, 6 देखि 12 को लागि अलग्गै पुस्तकालय र सँगसँगै रिडिङ रुम र इन्टरनेट सहितको कम्प्युटरहरूको पनि व्यवस्था गरेका छौँ। त्यस्तै विद्यार्थीहरूको स्पोर्ट्स गतिविधिहरूलाई अगाडि बढाउनलाई हामी शुक्रबारको दिन स्पोर्ट्स लगायत अन्य शुक्रबारे कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। त्यस्तै विद्यार्थीहरूलाई अध्ययन अवलोकन भ्रमणको व्यवस्था पनि हामीले गर्दै आएका छौँ र कम्प्युटर ल्याबमा पनि कम्प्युटर सामग्रीहरूको व्यवस्थापन गरिएको छ। कम्प्युटरमा गएर विद्यार्थीहरू ल्याबमा प्रयोगशालामा जान्छन्। त्यस्तै कम्प्युटर ल्याब पनि हाम्रो विद्यार्थीहरूलाई एक्सेसमा छ। अहिले हामीसँग 25वटा कम्प्युटर छन् 6-10 को विद्यार्थीहरूको लागि र 9, 10, 11, 12 को विद्यार्थीहरू 9 र 10 मा चाहिँ कम्प्युटर ऐच्छिक विषयको रूपमा पनि पठन पाठन भइराखेको छ।
र हामी विशेष गरी विद्यार्थीहरूको भोलिको यो बजारमा विद्यार्थीहरूलाई काम लाग्ने किसिमको विभिन्न चाहिँ शिक्षण विधिहरूबाट उनीहरूले व्यवहारिक जीवनमा पनि त्यो काममा लगाउन सकुन् भनेर उनीहरूलाई एउटा व्यावसायिक क्रियाकलापहरू, सामाजिक सामुदायिक क्रियाकलापहरूमा संलग्न गराउँछौँ।
जनता माध्यमिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म र कक्षा 6 देखि 12 सम्म अलग अलग पुस्तकालय रहेको छ। विक्रमसम्म 2063 सालमा स्वर्ण महोत्सव आयोजना गरी स्वर्ण महोत्सव स्मारक निर्माण गरिएको थियो भने विक्रमसम्म 2071 सालमा छिमरुक बहुमुखी क्याम्पस निर्माण सँगसँगै शैक्षिक सुधारका लागि महायज्ञ आयोजना गरी केही रकमबाट सरस्वती मन्दिर निर्माण गरिएको थियो। जनता माध्यमिक विद्यालयमा स्काउटका कार्यक्रम समेत सञ्चालनमा रहेका छन्।
विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती। ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विद्यार्थीलाई आफ्नो अध्ययन सँगसँगै समाजप्रति दायित्व बोध गराउन विभिन्न कार्यक्रमहरू विद्यालयले सञ्चालन गर्दै आएको छ।
एउटा समाजप्रतिको दायित्व विद्यार्थीहरूलाई बोध होस् भनेर स्काउटिङ गतिविधिहरू मार्फत पनि विभिन्न क्रियाकलापहरू गर्छौँ र स्काउटिङ गतिविधिमा विद्यार्थीहरूले विद्यालयको वातावरणको सरसफाइदेखि लिएर विभिन्न जागरणका कार्यक्रमहरू पनि गर्ने गर्छन्। र त्यस्तै गरी यो रेड क्रस अभियानबाट पनि हामी विद्यार्थीहरूलाई आबद्ध गरेका छौँ। रेड क्रसबाट उनीहरू विद्यालयका विभिन्न गतिविधिहरूमा संलग्न हुने, सामुदायिक विकासका कामहरू पनि सहभागी हुने गर्छन्। त्यस्तै हामीले अन्य विद्यार्थीहरूलाई पनि एउटा नेतृत्व क्षमता अभिवृद्धि गर्न प्रत्येक कक्षामा मोनिटर्सहरूको व्यवस्था गरेका छौँ र मोनिटर्सहरूले एउटा नेतृत्व विकास उनीहरूको माध्यमबाट र कक्षा व्यवस्थापन उनीहरूबाट पनि सहयोग लिने गरेका छौँ। र त्यस्तै एउटा विद्यार्थी सभा र बाल क्लबको पनि व्यवस्था छ हाम्रो विद्यालयमा। कक्षा 1 देखि 5 सम्मका भाइ बहिनीहरूलाई हामीले बाल क्लबमा आबद्ध गरेका छौँ भने कक्षा 11, 12 का भाइ बहिनीहरूलाई चाहिँ विद्यार्थी सभाको कार्यक्रममा हामीले इन्भल्भ गरेका छौँ। त्यसबाट पनि उनीहरूको नेतृत्व विकास, सहभागिता, उनीहरूको आफ्नो पहुँचमा उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। र यहाँबाट विद्यार्थीहरू यो विद्यालयमा पढिसकेपछि अन्यत्र जाँदाखेरि उनीहरूलाई हरेक क्रियाकलापमा सहभागी हुन र अध्ययन गर्न चाहिँ मद्दत मिलेको चाहिँ हामीले फिडब्याकहरू पाइराखेका छौँ।
जनता माध्यमिक विद्यालयमा विद्यार्थीको लागि छुट्टै रिडिङ रुम रहेको छ।
विद्यार्थीहरूलाई साप्ताहिक रूपमा पिरियड दिएर यहाँ ल्याएर किताब आफै पढ्न लगाउने र हामी शिक्षकहरूले यिनीहरूलाई स्वतन्त्र पढाइ, सस्वर पढाइ, सँगसँगै पढाइ, यस्तो चाहिँ पढाइ क्रियाकलापहरू चाहिँ हामीले यहाँ गर्छौँ। र यो पुस्तकालयले ल्याइसकेपछि विद्यार्थीहरूलाई पढाइ सिपको चाहिँ एकदम विकास भएको छ।
प्युठान जिल्लामा नै सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय भएकाले गत आर्थिक वर्षमा 10 लाख नगदसहित पुरस्कृत भएको थियो जनता माध्यमिक विद्यालय। विद्यार्थी सङ्ख्या धेरै र दरबन्दी कमी भएकाले निजी स्रोतमा शिक्षक राख्नुपर्ने भएकाले विद्यालयलाई थप आर्थिक भार परेको छ।
यो विद्यार्थी सङ्ख्याको अनुपातमा दरबन्दी हामीसँग छैन। हामी 18-19 कति दरबन्दी छ प्राविदेखि माविमा, दुईजना उच्च मावि 11-12मा छ र आधा जति हामी चाहिँ निजी स्रोतमा हामी यहाँ शिक्षकहरू राखेर कर्मचारीहरू राखेर व्यवस्थापन गरेका छौँ।
समस्या
अब यो हाम्रो ठुलो समस्या हो। अब हामी यो निजी स्रोतमा राखेका शिक्षक कर्मचारीहरूलाई तलब भत्ता कसरी खुवाउने हो, अब यो नगरपालिकाले त्यसलाई हामीलाई अनुदान उपलब्ध गर्ने हो अथवा गर्ने होइन भन्ने यो दोविधा हामीलाई भएको छ।
व्यवस्थापन कसले गर्ने?
यदि हामीले सामान्य भर्ना हुँदाखेरि मासिक शुल्क त हामीले लिएकै छैनौँ, सामान्य हामीले शुल्क लिएकै थियौँ, त्यसको बदला नगरपालिकाले आर्थिक अनुदान बढाइदियो भने र यो नेपाल सरकारको सङ्घीय सरकारबाट यो जुन नमुना विद्यालयको लागि विनियोजित गरेको बजेट अझ वृद्धि गरेर निरन्तरता दियो भने हामी यो सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ।
जनता माध्यमिक विद्यालयमा साधारण धारतर्फका विद्यार्थीहरूको लागि र प्राविधिक धारतर्फका विद्यार्थीहरूको लागि छुट्टा छुट्टै इन्टरनेट सहितको कम्प्युटर ल्याब रहेको छ।
अन्यत्र अर्थात् हामीले अर्को भाषामा भन्दाखेरि कम्प्युटर भनेको एउटा के त विद्युतीय यन्त्र हो, जसले गणितीय तथा तार्किक समस्याको हल गरेर हामीलाई चाहिएको रिजल्ट एकदमै द्रुत गतिमा के त उपलब्ध गराउने कार्य गर्दछ, जसलाई कम्प्युटर भनिन्छ।
विद्यालयमा गरिएका विभिन्न क्रियाकलापहरूले विद्यार्थीको समग्र सिकाइ उपलब्धि सँगसँगै जीवन उपयोगी शिक्षामा विद्यालयले विशेष जोड दिँदै आएको छ।
विद्यालयमा विभिन्न जुन गतिविधिहरू हामीले सञ्चालन गर्छौँ ती गतिविधिहरूले विद्यार्थीहरूको समग्र बौद्धिक, शारीरिक लगायत सामाजिक क्षेत्रमा उनीहरूले पुर्याउन सक्ने, देशको राष्ट्रिय सेवामा पुर्याउन सक्ने योगदानलाई चाहिँ हामीले केही मद्दत पुर्याइराखेका छौँ कि जस्तो लागिरहेछ। जुन स्काउटिङ गतिविधि छ, रेड क्रस गतिविधि छ, त्यस्तै यो विद्यार्थी सभा, बाल क्लब जस्ता क्रियाकलापहरूमा विद्यार्थीलाई संलग्न गराएर जुन अभियानको रूपमा विद्यार्थीहरूले केही कार्य गर्छन् र यो विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला र पुस्तकालयमा गएर उनीहरूले जुन पढ्ने अवसरहरू पाउँछन् त्यसबाट विद्यार्थीहरूको समग्र सिकाइ उपलब्धिको साथसाथै समग्र वैयक्तिक जीवनमा उनीहरूको सामाजिक सम्बन्ध आदि कुराहरूमा पनि त्यसले मद्दत पुर्याएको हामीले ठानेका छौँ। र यो दुवै पक्ष आवश्यक हो, विद्यार्थीहरूको सिकाइ उपलब्धि र उनीहरूको सामाजिक सम्बन्ध लगायत उनीहरूले व्यवहारिक जीवनमा उनीहरूले पछि गएर उनीहरूले चाहिँ जिउने जुन कला छ त्यो पनि सिक्नुपर्छ। यो दुईटालाई मिलाएर चाहिँ हरेक विद्यालयले आफ्नो शैक्षिक गतिविधिहरू राख्दै।
जनता नमुना माध्यमिक विद्यालय 14 रोपनी क्षेत्रफलमा फैलिएको छ। पूर्वाधार निर्माणलाई तीव्रता दिँदै आएको छ। यहाँको प्राविधिक एवं व्यावहारिक शिक्षाप्रति विद्यार्थीको बढ्दो आकर्षण रहेको छ।
म चाहिँ रञ्जित श्रेष्ठ। म भनेको यही स्वर्गद्वारी नगरपालिकादेखि यस बागदुलामा केही सिकुला भनेर आएको, तर यहाँ आउँदा चाहिँ धेरै राम्रो कम्प्युटर शिक्षा पाइँदो रहेछ भन्ने थाहा भयो। अनि यहाँ मैले धेरै फाइदाहरू पनि पाउन सकेँ। जस्तै यसबाट हामीले कम्प्युटर सिक्यौँ, अनि हार्डवेयर एन्ड सफ्टवेयरको तालिमहरू सिक्यौँ, अनि नेटवर्किङको पनि तालिम सिक्यौँ। जस्तै यसबाट धेरै फाइदाहरू हुन्छ। भविष्यमा हामीले आफ्नो लागि इन्स्टिट्युट खोल्न सक्छौँ, डिप्लोमा बेसिकको तालिमहरू सिकाउन सक्छौँ, अनि सबै साथीहरूलाई रोजगारमूलक शिक्षा दिन सक्छौँ।
सबैलाई नमस्कार, मेरो नाम इन्कला गिरी। म प्युठान नगरपालिका 10 मरानठानामा बस्छु। यस प्युठान नगरपालिका 8मा अवस्थित कम्प्युटर अवसर रहेको कारणले र मेरो घर नजिकै यो कम्प्युटर अवसर रहेकाले म यस जनता हायर सेकेन्डरी स्कुलमा पढ्न आएको छु र तालिम लिएको छु। आजको युग भनेको 21औँ शताब्दीको युग हो, जहाँ जुन प्रविधिको महत्त्वपूर्ण आवश्यकता छ। हामीले यस कम्प्युटर शिक्षा पढ्यौँ भने भविष्यमा केही काम गरेर खान सक्छौँ भन्ने ममा पूर्ण विश्वास छ।
मेरो नाम रितु थियो। म नगरपालिका 8 माना गाउँ घर। मैले 18 महिना कोर्स कम्प्युटर सब वर्ष पढिरहेको छु।
जनता नमुना माध्यमिक विद्यालयमा 3वटा प्रयोगशाला रहेका छन्, जहाँ विद्यार्थीले सिकेका सैद्धान्तिक कुराहरूलाई प्रयोगात्मक विधिबाट परीक्षण एवं प्रयोग गर्ने गरिन्छ। विद्यालयको पछिल्लो समयमा शैक्षिक सुधार क्रमिक रूपमा बढ्दै गएको सरोकारवाला बताउँछन्।
अब
तत्कालीन जिल्ला शिक्षा कार्यालय र अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइबाट यस विद्यालयलाई भौतिक, शैक्षिक लगायत सम्पूर्ण पक्षमा सहयोग रहँदै आएको छ। र अहिले यस गत वर्ष प्युठान जिल्लामा जम्मा दुईवटा क्षेत्रमा, एउटा सरस्वती मावि क्षेत्र नम्बर 1 मा सरस्वती माध्यमिक विद्यालय बाङ्गेसार र 2 नम्बर क्षेत्रमा जनता माध्यमिक विद्यालय बागदुलालाई तत्कालीन शिक्षा विभाग र अहिलेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट नमुना विद्यालयको रूपमा विकसित गरिएको छ र नमुना विद्यालय भनेर हामीले यहाँ कार्यक्रमहरू सञ्चालन गर्न थालेका छौँ। भने अहिले चाहिँ अब यो पर्सेन्टेजमा थियो भने अहिले चाहिँ जिपिएको गर्दाखेरि सन्तोषजनक छ र क्रमशः चाहिँ विकसित भन्दा वृद्धि हुँदै गएको छ र यहाँ अझै त्यतिमा सन्तुष्ट नभएर हामी अझै बढाउनतर्फ लाग्नुपर्छ भन्ने मेरो ठहर छ। अब अहिले ई लाइब्रेरी छ होइन, अनि कम्प्युटर आइसिटीको प्रोग्राम सञ्चालन भएको छ। त्यसै गरी विज्ञान प्रयोगशाला तीनवटा विज्ञानको प्रयोगशालाहरू छ, त्यसै लाइब्रेरी छ। अनि यहाँ एउटा विशेष कक्षा यो सुस्थ मनस्थितिको कक्षा समेत सञ्चालनमा रहेको छ र विद्यार्थीहरूलाई प्रयोगात्मक विधि, खेल विधि, विभिन्न विधिहरूको माध्यमबाट चाहिँ सिकाउने कामहरू भएको छ र यसलाई अझ चाहिँ राम्रो गर्दै अझ आगामी शैक्षिक सत्रहरूमा अझ विकसित गराएर जानुपर्छ र गइरहेको अवस्था छ।
हेर हेर साथी हो, कति माथि गएको, म पनि त चङ्गा जस्तै माथि जान पाए।
Say all of with me, okay? And clap your hands. Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high.
The land means the earth receives the slanted rays of the sun. That's why we feel cold. In the summer time, what happened that we faces the earth receive the direct rays of the sun. You can see here. That's why we feel cold. It's the reason that why we feel cold and hot, why there is winter and summer.
जनता माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएकी पूर्व विद्यार्थी जिल्लाको नै पहिलो छात्रा आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। यसबाट के प्रष्ट हुन्छ भने त्यो बेला पनि जनता माध्यमिक विद्यालयमा महिलाको शिक्षाप्रति चासो थियो भन्ने प्रष्ट हुन्छ।
म 1 कक्षादेखि 10 कक्षासम्म यसै विद्यालयको विद्यार्थी हुँ र पछि आएर फेरि यसै स्कुलको शिक्षिका पनि भएर बसेँ। मैले 21 सालमा एसएलसी दिएँ। अब त्यो बेला महिलाहरू धेरै स्कुलमा सायद 9 र 10 कक्षामा मैले एक्लै जीवन बिताएँ, एक्लै पढेँ। 10 कक्षामा पनि एक्लै भएँ अनि एक्लै एसएलसी दिएँ। एसएलसी दिने बेलामा पनि मेरो 22 सालमा यहाँ यो सेन्टर, त्योभन्दा अगाडि सेन्टर थिएन कि पाल्पा कि दाङ गएर हामीले एसएलसी दिनु पर्थ्यो। अनि मैले दिने बेलामा प्युठान जिल्लामा सेन्टर भयो। अर्घाखाँचीका विद्यार्थीहरू ल्याएर पुऱ्याएर, विद्यार्थी सङ्ख्या पुऱ्याएर मैले यसै जिल्लाबाट जो एसएलसी दिएँ।
जनता माध्यमिक विद्यालयमा अडियो भिजुअल सहितको कक्षाहरू समेत सञ्चालन हुँदै आएको छ।
गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण र भेदक विशेषण।
गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण र भेदक विशेषण।
टाढाबाट विद्यार्थी आउने भएकाले अभिभावकलाई विद्यालयमा बोलाई आफ्ना नानीहरूको अध्ययनलाई निगरानी गर्न लगाउने गरिएको छ, जसबाट आफ्ना बच्चाहरूले कति कुरा सिके भन्ने कुरा स्वयं अभिभावकलाई पनि थाहा होस्।
अहिले चाहिँ अभिभावकहरूलाई चाहिँ आकर्षण गर्न विभिन्न परिस्थिति अथवा विभिन्न तपाईँको चाहिँ के भनेपछि टाढा टाढा धेरै यो भौगोलिक बनावटको आधारमा हाम्रो विद्यालयमा अध्यापन गर्ने विद्यार्थीका अभिभावकहरू धेरै टाढाबाट करिब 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 चाहिँ तपाईँको 17, 18, 19 कोससम्म टाढा रहेको छ। तर पनि के छ त भन्नु चाहिँ यहाँ आउँदाखेरि विद्यार्थीहरू अभिभावकहरूलाई जुटाउन अलिकति थोरै समस्या परेको छ र त्यसमा पनि सर्टिफिकेटका समस्याहरू धेरै चाहिँ के भनेपछि तपाईँको अन्य समस्याहरू देखाएर तपाईँहरू आउनुपर्छ, विद्यार्थीको रिजल्ट हेर्नुपर्छ, विद्यार्थीको पठन पाठन हेर्नुपर्छ, विद्यार्थी कतिको अनुशासित छ भनेर हेर्नुपर्छ, त्यस कारण तपाईँहरू आउन जरुरी छ भनेर हामी धेरै कुराहरू आकर्षण गरेर अभिभावकहरूलाई ल्याउने क्रम पनि गरिरहेका छौँ र जहाँसम्म लाग्छ अभिभावकहरूको पनि बढी जिम्मेवारी दायित्व छ भन्ने।
विद्यालयमा गठन गरिएको जुरेसले समाजप्रति उत्तरदायी विभिन्न कामहरू गर्दै आएको छ।
नमस्कार, म युवा रेड क्रस सर्कलको सचिव रञ्जना पोखरेल। हाम्रो यस विद्यालयमा स्थापना भएको रेड क्रसले विभिन्न किसिमका अनुकरणीय कार्यहरू गर्दै आइरहेको छ। यहाँ विद्यालयका सदस्य तथा विद्यार्थीहरूका लागि प्राथमिक उपचार प्रदान गर्दै आइरहेका छौँ। यस विद्यालयमा विभिन्न किसिमका यस्ता अनुकरणीय कार्यहरू हामी अझै सफल पार्नेतर्फ गइरहेका छौँ। विभिन्न ठाउँमा हुने दैविक तथा प्राकृतिक प्रकोपको मारमा परेका पीडितहरूलाई हामीले आर्थिक सहयोग तथा उद्धार गरी उनीहरूलाई जोखिमबाट मुक्त बनाउन धेरै सहयोग गर्दै आइरहेका छौँ। स्थानीय तह तथा यस विद्यालयले आयोजना गरेका कार्यक्रमहरूमा सहभागी भई स्वयंसेवक बनी त्यहाँको वरिपरिको वातावरण सफा राख्ने, त्यहाँ होहल्ला कम गर्ने, विभिन्न किसिमका महानुभाव तथा अतिथिहरूलाई पिउने पानी तथा नास्ताको वितरण गर्ने जस्ता स्वयंसेवक कार्यहरू पनि गर्दै आइरहेका छौँ।
नेपाल सरकारबाट छनौटमा परेको नमुना विद्यालयलाई वास्तविक नमुना विद्यालय बनाउन व्यवस्थापन समिति सक्रिय रहेको छ।
र प्युठान जिल्लाको एउटा सेन्टरमा भएको जनता मावि, जहाँ सबै विद्यालयभन्दा पनि धेरै विद्यार्थीहरू छन् र तिनीहरूलाई हामीले कसरी गुणस्तर दिन सकिन्छ र अहिलेको माग अनुसार नेपालभरिमै एउटा इङ्ग्लिस माध्यमबाट बोर्डिङहरू धेरै खुलेका छन् र ती हामीले सरकारी विद्यालयमै साँच्चीकै बोर्डिङ अन्तर्गतै हामी पढाइ गरेर एउटा अहिले यहाँ 1 देखि 10 सम्म एउटा मिडियम क्लास इङ्ग्लिस मिडियम चलिरहेको छ, अर्कोतर्फ नेपाली मिडियम चलिरहेको छ र त्यसै गरी हामीले यसलाई साँच्चीकै नमुना बनाउने प्रयासमा व्यवस्थापन समिति निरन्तर लागिरहेको छ।
जनता नमुना माध्यमिक विद्यालयले आफ्ना शैक्षिक गतिविधि सँगसँगै खेलकुदलाई समेत प्राथमिकतामा राखेको छ।
सर्भिस। ओ, प्रयास राम्रो थियो तर उठ्न सफल हुन सकेको छैन। अझै पनि प्लेसिङ छ तर प्लेसिङ सफल भएको छ।
नेपाल सरकारबाट दिइने छात्रवृत्ति बाहेक पनि विद्यालयले सहयोगीदाताबाट अक्षय कोष निर्माण गरी छात्रवृत्ति प्रदान गर्दै आएको छ।
यो सरकारबाट नियमित रूपबाट प्राप्त हुने दलित छात्रवृत्ति, अपाङ्ग छात्रवृत्ति, छात्र छात्रवृत्ति र यो हाम्रो स्कुलमा चाहिँ पढ्ने विपन्न विद्यार्थीहरूको 10 जना विद्यार्थीहरूको लागि चाहिँ आवासीय छात्रवृत्तिको पनि व्यवस्था छ र विशेष कक्षा बस्ने विद्यार्थीहरूले आवासीय छात्रवृत्ति पनि उपयोग गर्दै आएका छन्। त्यसबाहेक हाम्रो केही दाताहरूले अक्षय कोष स्थापना गर्नुभएको छ र त्यसबाट पनि उहाँहरूले राखेको अक्षय कोषको ब्याजबाट पनि केही विद्यार्थीहरूलाई छात्रवृत्ति हामीले वितरण गर्छौँ। त्यस्तै यहाँको स्थानीय सहकारीहरू, स्थानीय बैङ्कहरू, त्यसै गरी स्थानीय वन समुदायहरूसँग अनुरोध गरेर उहाँहरूबाट पनि विद्यार्थीहरूको लागि शैक्षिक सामग्री लगायतका केही सामग्री उपलब्ध गराउन छात्रवृत्तिको लागि व्यवस्थापन मिलाउने गरिरहेका छौँ र अन्य सङ्घ संस्थाहरूबाट पनि हामीले छात्रवृत्तिहरू ल्याएर यहाँ वितरण गरिआएका छौँ। सर।
जनता नमुना माध्यमिक विद्यालयमा विद्यार्थीलाई सधन विभाजन गरी आन्तरिक प्रतियोगिता मार्फत एक आपसमा प्रतिस्पर्धा गराउने परिपाटी विकास गरिएको छ। नमुना विद्यालय छनौट भएपछि पनि बजेट विनियोजनमा कमी भएकाले विद्यार्थी संख्याको अनुपातमा पूर्वाधार निर्माण जनता माध्यमिक विद्यालयको मुख्य चुनौती रहेको छ। विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरूमा विभिन्न सफलताहरू हात पारेको छ।
विद्यार्थी संख्या बढी भएकाले विद्यालय व्यवस्थापन समितिले विभिन्न शिक्षकहरूलाई विभिन्न जिम्मेवारी बाँडफाँड गरेको छ।
सामूहिक नेतृत्वको विकास गरौँ भन्ने हिसाबले हामीले चाहिँ एउटा सबभन्दा पहिले हामीले एउटा यो अङ्ग्रेजी माध्यमको नेतृत्व कसले गर्ने, नेपाली माध्यमको नेतृत्व कसले गर्ने, माध्यमिक तहको चाहिँ संयोजक बनाएर केही जिम्मेवारी थप गऱ्यौँ। आधारभूत शिक्षाको पनि 1-5 को एउटा व्यक्तिलाई जिम्मेवारी दियौँ। यसरी विभिन्न क्षेत्रमा कार्य विभाजन गऱ्यौँ। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि गऱ्यौँ। अनुशासन कायम गर्नको निम्ति यहाँ संयोजक खडा गऱ्यौँ। केही थोरै भए पनि पारिश्रमिक हरेक विभागीय प्रमुखहरूलाई हामीले दिएर यसलाई अझ राम्रो व्यवस्थापन गर्ने पक्षमा केवल हेडमास्टरको एउटा सहायक हेडमास्टरको मात्रै जिम्मा नदिएर सामूहिक नेतृत्वको विकास गर्ने हिसाबले कार्य विभाजन गरेर हामी अगाडि बढिरहेको छौँ।
विद्यालयमा आधुनिक कक्षाकोठाहरू निर्माण गरिएको छ। शैक्षिक सुधारका लागि विद्यालयमा नियमित रूपमा स्टाफ मिटिङ हुने गरेको छ। 1529 विद्यार्थी संख्या रहेको जनता माध्यमिक विद्यालयमा शैक्षिक सुधार सँगसँगै प्रविधि मैत्री वातावरण भविष्यको मुख्य योजना रहेको छ। विद्यार्थीको पढाइ मात्र नभएर सर्वाङ्गीण पक्ष विकास गर्न सक्नु नै शिक्षाको मूल लक्ष्य रहेको छ। यसै कुरालाई मध्यनजर गर्दै विद्यालयले सोही अनुरूपका गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
शिक्षकले आफ्ना अनुभवको साथसाथै पाठ्यपुस्तक र एउटा चाहिँ अन्य स्रोतहरूबाट पाइएका कुराहरूलाई चाहिँ विद्यार्थीहरूलाई बढी एक्सपोजर दिएर बढी उनीहरूलाई चाहिँ त्यसमा सहभागी गराएर एउटा शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउन शैक्षिक सामग्रीको अधिकतम प्रयोग गर्ने एउटा हाम्रो लक्ष्य छ। र शिक्षकहरू र विद्यार्थीहरूलाई यो प्रविधि मैत्री बनाएर यो प्रविधिबाट सिक्न सकिने कुराहरू पनि त्यसतिर उहाँहरूलाई तालिम दिने, शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई पनि त्यसको लागि कम्प्युटरमा एक्सेस दिने, इन्टरनेटलाई विस्तार गर्ने, कम्प्युटरमा नयाँ प्रोग्रामहरू राख्ने एउटा ई लाइब्रेरीको कन्सेप्टहरू पनि हामीले ल्याउने कुरामा छ। कक्षा कोठाभित्र शिक्षण सामग्री, त्यस्तै गरी शिक्षक प्रविधिमा दक्ष र विषयवस्तुमा चाहिँ ज्ञान भएको शिक्षक र तालिम पाएको शिक्षकले शिक्षण गर्ने व्यवस्थापन र पूर्वाधारमा विद्यार्थीहरूको अनुकूलन अनुसार पूर्वाधारको व्यवस्थापन गर्दै प्राविधिक शिक्षालाई जोड दिँदै हामी अगाडि बढ्न खोजिरहेका छौँ।
नमुना विद्यालयको रूपमा विकास भइरहेको र जिल्लामा नै सबैभन्दा बढी विद्यार्थी संख्या, त्यो पनि सामुदायिक विद्यालयमा। पूर्वाधार अभाव सँगसँगै आवश्यक प्राविधिक व्यवस्थापनमा सबैको ध्यान जानु जरुरी छ। मोफसलको लोकप्रिय एवं आम अभिभावक, विद्यार्थी एवं सरकारवालाको मन जित्न सफल अनि विद्यालयलाई यो स्थानसम्म ल्याइ पुर्याउने शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधान अध्यापक एवं सरकारवाला सबैको प्रयासलाई मान्नै पर्छ। हाम्रो पनि शुभकामना।